पढ्दै गर्दा मलाई लाग्थ्यो कि हिरो हिरोइन भनेका फिल्महरूमा मात्र हुन्छन्, नाच्ने गाउने, अनि जब हिरोइनलाई अथवा हिरोका कोही आफन्तलाई कसैले दुःख दिइरहेको हुन्थ्यो त्यति बेला खतरा म्युजिकका साथ हिरोको इन्ट्री हुन्थ्यो अनि भिलेनहरूलाई डिसिम डिसिम गर्दै फाइट गर्ने अनि सबैलाई एक एक गरी ढाल्ने। बालापनको रमाइलो अनि निर्दोषपन सम्झिँदा पनि कति प्यारा लाग्छन्। तर जब बुझ्न थाले कि हिरो हिरोइन भनेका फिल्ममा मात्र सीमित नहुँदा रहेछन्, त्यति बेला सही मायनेमा हिरो हिरोइनको मतलब बुझ्न थाले र सम्मान र इज्जत दिन थाले ती हरेक हिरो मन र हिरो भावनाहरूलाई। र म आफै पनि हिरो बन्नको लागि राम्रो कामहरू गर्ने प्रयासमा छु हर पल हर प्रहर, किनकि अब मैले बुझिसकेँ हिरो बन्न फिल्म खेलेर मात्र हुने होइन रहेछ। असल मन, सत्कर्म, सुविचार र सुआचरण पनि उत्तिकै आवश्यक हुने रहेछ। नमस्ते अनि स्वागत गर्न चाहन्छु म कला। हरेक हप्ता यही समय आउनेछु हामी बीच आशाका किरण छर्न, तपाईँको साथमा रहन, तपाईँलाई साथ दिन, कार्यक्रम साथ हाम्रो लिएर। र अब त तपाईँलाई पनि थाहा भइसक्यो नि है कि यो कार्यक्रम रोट्र्याक्ट क्लब अफ पाल्पा तानसेनको अगुवाईमा तयार गरिएको हो र यो साप्ताहिक कार्यक्रम हो। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम सुनेर प्रतिक्रिया दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद र आशा छ तपाईँको यस्तै साथ र सहयोग पाइरहनेछु। कार्यक्रमको सुरुमै मैले हिरोको कुरा गरेको थिएँ। तपाईँलाई पनि सायद त्यस्तै अनुभव हुन्थ्यो होला त्यति बेला। तर अहिलेको समयमा तपाईँको विचारमा हिरोहरू को को होलान् जसले कोरोना भाइरस जस्तो भिलेनलाई ढिसुम ढिसुम पार्दै पराजित गर्न हर पल लागिरहनु भएको छ? सोच्नु त को होला? सोच्नुभयो? मेरो जस्तै तपाईँको दिमागमा पनि पक्कै पनि डाक्टर, पुलिस, नर्स, आर्मी, एम्बुलेन्सका चालक, पत्रकार, हाम्रो घरमा हरदिन पाक्ने खानाहरू बोक्ने ढुवानी गाडीका चालक, सहचालक आदि आदि यी यस्तै व्यक्तित्वहरू आउनुभयो होला है। र आज मैले उहाँ हिरोहरूकै आवाज ल्याउने कोसिस गरेको छु, सुनौ है त।
नमस्कार, मेरो नाम चाहिँ सम्झना बुढाथोकी, म जिल्ला प्रहरी कार्यालयमा कार्यरत छु। अहिले यो कोभिड-19 का कारणले गर्दा धेरै समयसम्म पनि घर जान पाइएको छैन। छोटो बिदाले पनि नपुग्ने भएदा अनि लामो बिदा दिन नसक्ने भयो अफिसले र घर परिवार सबैलाई बहुत सम्झिरहन्छौँ। मेरो फ्यामिलीमा मेरो हस्बेन्ड, छोराछोरी, दुईटा छोरा, मम्मी बाबाहरू हुनुहुन्छ। कहिले कहिले भिडियो कल गर्छौँ, कुरा गर्छौँ भिडियो कलदेखि। अनि अब याद त आउँछ, तर अहिले घर टाढा भएको कारणले जान पाइएको छैन। मन त दुख्छ होइन, दुख्न त, तर त्यही पनि अब यो सबैलाई विश्वव्यापी नै सबैलाई कोभिड-19ले सबैलाई दुःख दिएको कारणले गर्दा हाम्रो सबभन्दा हाम्रो प्रायोरिटी भने हाम्रो जबलाई दिन पर्यो पहिला। हामी देशको लागि केही गर्छौँ भनेर आइसकेपछि फ्यामिली त छन् त, तर कहिले कसो भिडियो कल गरेर उनीहरूको मनोबल पनि हामीले बढाउँछौँ। देशको लागि खटिरहेछौँ, भोलि हामीलाई केही भयो भने देशको लागि हामी त अमर हुन्छौँ नि त। अनि त्यही भनेर हामीले उनीहरूलाई पनि मनोबल, उनीहरूको पनि मनोबल बढाइदिन खोज्छौँ। कोभिड-19 यो विश्वव्यापी सबैलाई दुःख दिएको कारणले गर्दा सुरक्षित हुनुहोस् अनि आफ्नो आफ्नो ज्यान आफै सुरक्षित साथ राख्नुहोस्। सेनिटाइजर, मास्क, ग्लोभ्सहरूको प्रयोग गरेर हिँड्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ तारा कुँवर, मेरो घर चाहिँ गुल्मी। मैले प्रहरी लाइनमा चाहिँ काम गर्न थालेको चाहिँ 6 इयर्स।
6 वर्ष भयो।
हजुर। दुःख लाग्छ अब यो विश्वव्यापी होइन, जताततै यो कोभिड-19 कोरोना भाइरसले चाहिँ अब सबैलाई विक्षिप्त पारेको छ नि त। यो चाहिँ अब एउटाको मात्रै समस्या होइन। त्यसमा चाहिँ विशेष गरी चाहिँ यो हाम्रो एकदम सुरक्षाकर्मी, स्वास्थ्यकर्मी होइन, एकदम चाहिँ के भनौँ अब एकदम दुःखदायी के होइन, धेरै खटिनुपर्छ। हामी चाहिँ अब पब्लिकसँग धेरै घुलमिल हुनु पर्छ, जसले गर्दा पनि हामी चाहिँ अब आफ्नो सुरक्षाका सामानहरू होइन अपनाउँदा अपनाउँदै पनि अब चाहिँ आफै कतिपय ठाउँमा चाहिँ असुरक्षित भएको महसुस चाहिँ भइरहन्छ। यानि कि अब पब्लिकसँग चाहिँ धेरै घुलमिल हुनु पर्यो। जस्तो कि केही समस्या परेको पब्लिकहरू यहाँ आउनु पर्यो होइन, उहाँहरूलाई चाहिँ हामीले अब दुःख परेको बेलामा चाहिँ नआउनुहोस् भन्न मिलेन होइन। अझ त्यसो गर्दाखेरि चाहिँ अब मा चाहिँ अब हुनुहुन्छ, बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजुभाइ। घर गएको छैन, पहिला चाहिँ गएको थिएँ, यो लकडाउन भएदेखि यता चाहिँ गएको छैन, लङ समय भयो। फोनबाट के अरे बारम्बार कुराहरू हुन्छ होइन, भिडियो कल हुन्छ। उहाँहरूलाई चाहिँ हौसला चाहिँ उहाँले दिनुभन्दा नि म आफै नै दिनुहुन्छ भन्नुहुन्छ।
भन्नुहुन्छ उहाँलाई।
उहाँले त अब जसरी भए पनि तिमी घरमा आऊ भन्नुहुन्छ। त्यस्तो छ अब भनेर पिर नगर्नुहोस् भनेर हौसला चाहिँ म आफै दिन्छु।
उहाँहरूले भन्दा पनि मैले नै उहाँहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ। उहाँहरूको मनोबल मैले नै बढाइरहेको छु। कस्तो बलियो मन अनि सोच। उहाँहरूको ठाउँमा तपाईँ आफूलाई 2 मिनटको लागि मात्रै राखेर हेर्नु त कस्तो अनुभव हुन्छ? आफ्नो घर, परिवार, सन्तानदेखि टाढा अरूको घर, परिवार र सन्तानलाई सुरक्षित राख्न उहाँहरू लडिरहनु भएको छ।
म प्रहरी नायब उपरीक्षक मदन गिरी, जिल्ला प्रहरी कार्यालय अहिले पाल्पामा कार्यरत छु। यो कोभिड-19 चिनको वुहानदेखि जब सुरु भयो, भइसकेपछि यो हामीलाई पनि नौलो कुरो थियो। यो कोभिड-19 के हो, यसले कसरी सर्छ, यसको असर के के हुने भन्ने कुरो निकै भयावह स्थिति थियो त्यतिखेर चाहिँ नि। र यसै सन्दर्भमा कता कता वा हामीले धेरै कुराहरूमा स्थानीय नागरिकसँग हाम्रो डिलिङ हुने गर्छ। जस्तै लास भएको कुराहरूमा हामीले त्यहाँ पनि गएर मुचुल्का गर्नुपर्ने अवस्थाहरू थियो र स्थानीय नागरिकले सयमा फोन गरेर अशान्तिका कुराहरू गर्दाखेरि चाहिँ मान्छे पक्राउ गर्नु पर्दाखेरि हामीलाई अलिकति त्यतिखेर चाहिँ नि पक्राउनु त पक्रिनै पर्ने हो, अब पक्रेर ल्याउँदा पनि आफूमा सर्छ कि भन्ने हामीलाई पनि डर र त्रास त थियो। त्यसका बावजुद पनि हामी राज्यका राष्ट्र सेवा कर्मचारी, हामीले हाम्रो जीवजानको परवाह नराखिकन हामीले राज्यले लगाएको सुरक्षा मापदण्डलाई अपनाउँदै पन्जा लगायौँ, मुखमा मास्क पनि लगायौँ, सेनिटाइजर प्रयोग गऱ्यौँ, साबुन पानीले हात पनि धोयौँ। हामीले यो नियमित कामहरू हामी गर्दै गयौँ। हामीले यस सन्दर्भमा हाम्रो मातहतका प्रहरी कर्मचारीलाई यिनै निर्देशन पनि हामीले दिँदै गयौँ जुन राज्यबाट हामीले प्राप्त गऱ्यौँ। ब्रिफिङ गर्दै मनोबल उच्च राख्दै काम गर्दै गयौँ। र कहिलेकाहीँ हो हाम्रा प्रहरी विदामा जानुपर्ने अवस्था पनि थियो। लकडाउनको बेला सवारी साधन केही पनि पाइँदैन थियो। कोही मोटरसाइकलमा कसैसँग लिफ्ट लिएर जाँदाखेरि को अवस्थामा पनि आफूमा कोरोना सर्छ कि भन्ने डर सबैलाई थियो। र जाँदा पनि छरछिमेकले पनि फलान त यसरी बाहिरबाट आउनुभएछ, आरडिटी गर्नुपर्छ भन्ने खालका त्यहाँ धेरै कुराहरू पनि सुनिन्थे। र यस सम्बन्धमा हामीले वास्तवमा यो जोखिमपूर्ण अवस्थामा हामी प्रहरीले फ्रन्ट लाइनमा बसेर पनि धेरै जोखिम मोलेको अहिले यहाँले पनि थाहा पाउनु भएको छ। कति कति प्रहरीहरूलाई कोरोना पोजिटिभ देखिएको कुरा पनि यहाँ सुन्नुभएको छ। त्यो त्यसै आएको होइन। हामीले नागरिकलाई सेवा दिने सन्दर्भमा, नागरिकसँग कन्ट्याक्ट हुने सन्दर्भमा हामीमा पनि त्यो कोरोना भाइरस सङ्क्रमित सर्दै आएको हो। र हामीले नगरे कसले गर्ने, हामीले सुरक्षा नदिए कसले दिने? र म सबैसँग आम नागरिकसँग पनि के विनम्र अनुरोध गर्छु भने कोरोना भाइरसलाई साँच्चीकै निष्क्रिय पार्ने हो भने उच्च मनोबलका साथ हामीले चाहिँ नि उच्च मनोबल पनि कसरी आउने भन्दाखेरि यही नै हो, हामीले चाहिँ सामाजिक दूरी कायम राखौँ, मास्क लगाउँ, सेनिटाइजरको प्रयोग गरेर घर र जति सक्दो छिटो साबुन पानीले हात धौँ। यति गऱ्यो भने त्यसै पनि मनोबल उच्च हुन्छ र सामाजिक दूरी कायम गरेर हामीले हिँड्नुपर्छ। सबैलाई उच्च मनोबल भयो भने हामीले कोरोना भाइरसलाई जित्न सक्छौँ भन्ने मलाई लाग्छ। हामीले एकताका सुनेका थियौँ, सुशील कोइरालाजी पूर्व प्रधानमन्त्रीले त क्यान्सर जिते भन्ने भन्दै हुन्थ्यो भने यो कोरोना भाइरस कुनै ठुलो कुरो हामी जित्न सक्छौँ। मनोबल उच्च राखौँ, सामाजिक दूरी कायम राखौँ र राज्यको सुरक्षा मापदण्डलाई सबैले अपनाउन विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
हामीले नगरे कसले गर्छ? आफ्नो सँगसँगै आफ्नो हरेक कर्मचारी र हामी जनताको सुरक्षा पनि उहाँहरूकै काँधमा छ। उहाँहरूले आफ्नो ड्युटी छोडेर म त सक्दिनँ, म पनि त सुरक्षित रहनु पर्यो नि भनेर घरमै बस्न थाल्नुभयो भने हाम्रो के हालत हुन्छ होला?
नमस्कार, मेरो नाम सिर्जना नेउपाने। म लुम्बिनी मेडिकल कलेज पाल्पामा चाहिँ स्वास्थ्यकर्मीको रूपमा कार्यरत छु। विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसले कैयौँ देशहरूमा हजारौँ मानिसहरूको ज्यान गइरहेको अवस्था छ भने पछिल्लो समय नेपालमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। अनि गम्भीर खालका बिरामीहरूको सङ्ख्या पनि उत्तिकै छ, मृत्युदर पनि बढिरहेको अवस्था छ। यस्तो अवस्थामा एउटा स्वास्थ्यकर्मी भएर काम गर्न अलिकति आफ्नो ठाउँमा डर त भइ नै हाल्छ। डरका बावजुद पनि आवश्यक सामग्रीहरू लगाएर, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ पूर्ण रूपमा लगाएर आफ्नो मनोबललाई चाहिँ उच्च राखेर हतोत्साहित नभइकन बिरामीहरूको सेवामा अथवा आफ्नो कर्ममा चाहिँ निरन्तर लागिरहेको छु। यसरी काम गर्ने क्रममा हामी स्वास्थ्य हस्पिटलमा काम गर्ने स्वास्थ्यकर्मी हुन् भन्ने थाहा भएका मानिसहरूले चाहिँ पहिलाभन्दा अहिले हेर्ने नजर चाहिँ अलिक फरक हुँदो रहेछ। किनभने यिनै स्वास्थ्यकर्मीले कतै हामीलाई नै सङ्क्रमण सार्ने त होइन भनेर उहाँहरूलाई त्रासद हुनु एउटा स्वाभाविक नै कुरा हो। तर पनि यस्तो अवस्थामा परिवारमा नै हामीबाट अथवा समाजमा नै हामीबाट सङ्क्रमण सर्छ कि भन्ने डर हामीलाई पनि हुन्छ नै। त्यही पनि यस्तो डरको बावजुद पनि काम चाहिँ गरिरहेका छौँ, निरन्तर रूपमा गरिरहेको छु। यस्तो महामारीको बेलामा चाहिँ स्वास्थ्यकर्मीलाई पूर्ण रूपमा चाहिँ साथ सहयोग हौसला दिने कामहरू चाहिँ गर्नुपर्छ। उनीहरूको हाम्रो मनोबल गिर्ने कामहरू चाहिँ गर्नु हुँदैन जस्तो चाहिँ लाग्छ मलाई।
दिनरात खटिरहने ती हरेक व्यक्तित्वहरूलाई सलाम। जे जस्तो परिस्थितिलाई पनि उच्च मनोबलका साथ सामना गर्ने ती साहसी कदमलाई सलाम। उहाँहरू तपाईँ मेरो लागि हरपल लागि परिरहनु भएको छ र अब पालो तपाईँको अनि मेरो, उहाँहरूको मनोबललाई अझ बढाउन, उहाँहरूको जीवनलाई सुरक्षा दिन र उहाँहरूलाई साथ दिन। अब पालो तपाईँको अनि मेरो। हामी सतर्क रह्यौँ भने उहाँहरूलाई ठूलो राहत मिल्छ, हामी सचेत रह्यौँ भने उहाँहरूलाई ठूलो आड मिल्छ।
ऊ त मेरो घरकै मान्छे हो।
ऊ त मेरो चिनजानकै आफन्त हो।
ऊ त मेरो सधैँ भेटिने सहकर्मी नै हो नि।
हो, यस्ता भ्रम र लापरवाहीले तपाई हामीलाई कोरोनाको जोखिममा अझै धकेल्दैछ। कोरोना नजिकै मान्छेबाट सर्छ, त्यही भएर धेरै सावधानी नजिकै मान्छेसँग अपनाऊ। यो हामीले नै गर्ने हो। अत्यावश्यक नपरी भिडभाडमा जाँदै नजाऊ, जानै परे कम्तीमा 2 मिटरको दूरी कायम राखौँ। मुखमा मास्क अनिवार्य लगाऊ, साबुन पानीले मिची मिची पटक पटक हात धौँ, बाँचौँ र बचाऔँ।
कोरोना भाइरस रोकथामका लागि जारी सचेतनामूलक सन्देश।
चाडबाडको बेला छ, तर चाडबाडसँगै कोभिड-19 अर्थात् कोरोना भाइरसको साथ पनि उत्तिकै छ। अब त हराएर जाला नि भन्दा यसले त झन्झन भयानक रूप लिँदै पो छ त। तर नि कोरोना भाइरसले यस्तो विकराल रूप लिँदै जानुमा कतै तपाईँको वा मेरो हात त छैन। किनकि हामीलाई थाहा छ यो भाइरस आफैमा निर्जीव छ, आफै हिँडडुल गर्न सक्दैन, एक ठाउँबाट अर्को ठाउँमा जान पनि सक्दैन। त्यही भएर मैले भनेको कतै भाइरसलाई घुमाउने, डुलाउने, एक ठाउँबाट अर्को ठाउँ सार्ने काम कतै हामीबाटै पो भयो कि, सोचौँ है। मैले कार्यक्रममा भन्दै आइरहेको छु र तपाईँले पनि धेरै माध्यमबाट सुन्दै आउनुभएको छ कि हाम्रो सानो व्यवहारले पनि ठूलो परिवर्तन आउन सक्छ। बेलैमा सचेत हुन एकदम जरुरी छ, नत्र कोरोना भाइरसको जोखिम अझै बढ्न सक्छ। समयमै सचेत रहौँ। सचेत हुनु नै आफ्नो मनोबललाई बढाउने उपयुक्त कडी हो भन्दै आजको कार्यक्रमको लागि यति नै। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता म फेरि आउनेछु यही समयमा तपाईँलाई भेट्न, हामी बीच आशाका किरण छर्न, तपाईँको साथमा रहन, तपाईँलाई साथ दिन, कार्यक्रम साथ हाम्रो लिएर। त्यतिन्जेलका लागि खुसी रहनुहोला, खुसी बाँड्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते। कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण हामी मात्र नभई विश्व नै त्रसित छ। हामी आजसम्म त सुरक्षित छौँ र यसै गरी सुरक्षित रहिरहनको लागि हामी आफै नै जिम्मेवार बन्न आवश्यक छ। कोरोना भाइरसबाट जोगिनको लागि नेपाल सरकारले विभिन्न किसिमका अपिलहरू गर्दै आइरहेको छ। सो अवस्थामा सोको पालना गरी एक सचेत, जिम्मेवार र स्वस्थ नागरिकको चिनारी दिन जरुरी छ। यो समय परिवारसँगको सामिप्यता बढाउने अवसर हो। यो समय घरभित्रका कामहरू सिक्ने अवसर हो। यो समय आफ्ना श्रीमान श्रीमती, छोराछोरी, आमा बुबा र आफू स्वयंलाई चिन्ने र बुझ्ने अवसर हो। घरभित्रै बसिरहँदा के गर्न सकिन्छ भनेर केही उपयोगी टिप्सहरू दिन चाहन्छौँ। आशा छ यो घडीमा हजुरहरूलाई केही भए पनि मद्दत मिल्नेछ। सकेसम्म धेरै पढौँ र आफ्ना सन्तानलाई पढ्ने बानी बसालौँ। उपन्यास, कथा, कविता, पत्र पत्रिकाहरू जे पनि हुन सक्छ, मात्र पढ्ने बानीको विकास गर्न यो राम्रो समय बन्न सक्छ। ध्यान गरौँ, योगा गरौँ, आफूसँगै आफ्ना सन्तानलाई पनि स्वस्थ हुन उत्प्रेरित गरौँ। चेस, क्यारम बोर्ड, लुडो, बागचाली, अन्ताक्षरी जस्ता अन्य इन्डोर गेम अर्थात् घरभित्र खेलिने खेलहरू खेलेर परिवारजनहरूसँग गुणात्मक समय बिताऔँ। घर आएपछि काम गरौँ र सन्तानहरूलाई पनि त्यसमा।
संलग्न गराउँ। कौशी खेतीको सुरुवात गरौँ र यस कार्यमा पनि आफ्ना सन्तानहरूलाई संलग्न गरौँ। बोट बिरुवा, माटो नजिकबाट निहालौँ। प्रकृतिको महत्व बुझौँ र बुझाउँ। आफ्नो घरमा ज्येष्ठ नागरिक अर्थात् हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँहरूको कुरा सुनौँ र कथाहरू भन्न लगाउँ। साँच्चै नै रमाइलो हुन्छ। आफ्नो कोठा, आफ्नो घर, आफ्नो आँगन सबै आफै सफा गरौँ। आफूलाई मनपर्ने परिकार बनाऊ र सबै सँगै बसेर खाने बानीको पनि विकास गरौँ। सामाजिक सञ्जालको सही तरिकाले प्रयोग गरौँ र गर्न पनि सिकाउँ। सृजनात्मक काममा आफूलाई व्यस्त राखौँ। आफ्नो खुबीलाई निहालेर त्यसलाई बाहिर निकाल्ने प्रयत्न गरौँ। आउनुहोस्, आजै अझ अहिलेबाट यो कोरोना भाइरस विरुद्ध एकजुट हौँ। त्रसित भएर होइन, डटेर सकारात्मक सोच राख्दै आशावादी बनेर यसको सामना गरौँ।